यो डिम्पु बरुवाको हो, मैले 2021मा गरेको हो यो फोटो।
र यो डिम्पु बरुवाको फोटो हो, हेर्नुहोस्। यो तिमी हातैले आँकेका हो?
हजुर हजुर, हातले आँकेको।
विकास छेत्रीको फोटो यसरी अंकन गरेका छन्। यस्ता खालको फोटो अब आफ्नो घरमा सजाउनका लागि होस् वा विभिन्न कारणले यो साइजमा यस्तै क्वालिटीमा बनाउन इच्छुक हुनुभयो भने कति जति खर्च पर्छ होला?
हजुर हजुर,
नमस्ते दर्शकवृन्द, जी लाइभ असममा हजुरलाई हार्दिक नमन टक्र्याउँदै यति बेला हामीसँग उपस्थित छन् एकजना विशेष प्रतिभावान व्यक्ति र भाइको नाम हो विराज शर्मा र कलामा प्रतिभा भएका एकजना व्यक्ति र धेरै दिग्गज व्यक्तिहरूका फोटाहरू अंकन गरेर ऊ अहिले चर्चामा छन् र उहाँसँग आज हामी केही कुराकानी गर्न भनेर उहाँका वासगृहमा हामीहरू आएर आज उपस्थित भएका छौँ। र सर्वप्रथम तिमीलाई जी लाइभ असममा स्वागत छ।
नमस्ते नमस्ते।
र तिमीले जुन आँक्ने जुन प्रक्रिया हो, कहिलेबाट सुरुवात गरेका हो?
हजुर, यो मैले आँक्न भन्दा चाहिँ मैले स्टार्टिङ अगाडिबाटै स्कुल पढ्दादेखिबाट थियो।
हजुर।
अहिले चाहिँ प्रोफेसनली म 5 वर्ष 6 वर्ष जति भयो अहिले के अरे प्रोफेसनली मैले लागेको अहिले काममा।
र त्यही त, कसैलाई गीतमा रहर हुन्छ, रुचि हुन्छ, कसैलाई नृत्यमा हुन्छ। तिमीलाई चाहिँ यो जुन अंकन गर्न रुचि कसरी आयो?
अंकन गर्न पहिल्यै सानैदेखिबाट थियो, अब मलाई आँक्न राम्रो लाग्थ्यो। त्यहाँदेखिबाट त्यतिकै त्यतिकै गर्दै गइयो। त्यहाँ पछाडि कलेज स्टार्ट गरियो। कलेज स्टार्ट गर्दाखेरि त्यतिखेर फर्स्ट इयरदेखिबाट चाहिँ मैले कस्तो खालको भयो भने त्यतिखेर माने फोटाहरू फेसबुकमा युट्युबमा देखा जान्थ्यो कि आँकेका फोटाहरू यस्तो खालको भनेर। त्यहाँ पछाडि मलाई पनि एउटा रुचि भयो कि म पनि गरिहेर्छु वा सक्छु कि भन्ने, त्यहाँदेखिबाट स्टार्ट भएको मेरो।
र तिमीले धेरै व्यक्तिहरूका फोटाहरू अंकन गरेको हामी देख्न पाइरहेका छौँ। कस कसका छन् अलिकति देखाइदेऊ पहिला, त्यहाँबाट कुरा गर्न सजिलो हुन्छ।
यो डिम्पु बरुवाको हो, मैले 2021मा गरेको हो यो फोटो।
र यो डिम्पु बरुवाको फोटो हो, हेर्नुहोस्। यो तिमी हातैले आँकेका हो?
हजुर हजुर, हातले आँकेको।
र अरू कस कसका छन्?
अरू छ विकास छेत्रीको छ, यो पनि 21मा गरेको।
अच्छा, विकास छेत्रीको फोटो यसरी अंकन गरेका छन्। र अरू?
हजुर, अरू छ रिसेन्टली मैले भर्खरै 2-4 दिन भयो यसलाई सकेको। The frame cigarette भन्ने हो यसको टाइटल चाहिँ, टाइटल वर्क हो यो।
अच्छा।
यो चाहिँ गरेको 2-4 दिन हुँदैछ सकेको यसको। अर्को छ यो निलिम महन्त दाको, अब आर्टिस्ट हो, ग्राफिटी आर्टिस्ट हो निलिम महन्त दा। उनको मैले गरेको थिएँ 23मा। यो हो।
यो यसै एउटा चित्र यसरी अंकन गर्नलाई कति समय लाग्छ होला तिमीलाई?
समय डिटेलिङ हेरी हुन्छ, अब कुनमा कति डिटेल छ, कति काम गर्नुपर्छ, हो त्यस्तो हेरी छ, हो त्यसरी नै लाग्छ। यो चाहिँ यो निलिम दाको गर्न मलाई लगभग 26 घन्टा, 25बाट 26 घन्टा लागेको छ यो फोटो, एउटा फोटो गर्नलाई, यसलाई गर्नलाई, यो फोटो गर्नलाई।
एउटा फोटोलाई। र हामीहरू जान्न पाए मात्रै तिम्रो अन्डरमा स्टुडेन्टहरू पनि छन्, धेरै विद्यार्थीहरूलाई तिमी सिकाइ पनि रहेका छौ।
हजुर हजुर,
र कति स्टुडेन्ट अहिले तिम्रो अन्डरमा सिक्दैछन्?
अहिले म सिकाउँदैछु 70-80जना लगभग केटाकेटी छन् मैले सिकाउँदै गरेको अहिले, त्यसरी नै गर्दैछु।
र अघि अघि यो जुन चित्रहरू आँक्नप्रति मान्छेको रुचि कम्ती थियो, हामी मोबाइल हुँदै मात्रै देख्न पाइन्थ्यो, बाहिर विदेश हुँदै त्यसरी। र अहिले दिनक दिन यसप्रति मान्छेहरूको रुचि बढ्दै जाँदैछ कि क्या हो?
हो, अहिले माने त्यस्तै भएको छ। अहिलेको जेनेरेसनले त्यो वस्तुलाई अलिक हेर्न थालेका छन्, भेट्न थालेका छन्। अब जस्तै सोसियल मिडियाबाट, त्यसले गर्दाखेरि रुचि बढेको छ केटाकेटीहरूको माथि पनि।
यसलाई प्रोफेसन हिसाबले लिन सकिन्छ कि सकिँदैन?
प्रोफेसन हिसाबले सकिन्छ, तर अलिकति स्ट्रगल गर्नु पर्यो यसमा। बहुत त कुराहरू हुन्छन्, कसैको फ्यामिली सपोर्ट हुँदैन, बहुत मान्छेले भन्दछन् के गरेको यो आँक्ने, अरू त्यसको उसमा के गर्छस् त।
तिम्रो फ्यामिली सपोर्ट कस्तो छ?
मेरो फ्यामिली सपोर्ट छ मलाई, यो काममा लिएर अगाडि बढै छ।
फाइनेन्सियल पनि खर्चहरू हुन्छ, जस्तै अब त्यो आर्ट गर्ने सामानहरू भयो, रङसङ भयो, ब्रसहरू भयो, यस्ता जुन घरबाटै हेल्प गर्नुहुन्छ?
हजुर हजुर, पहिला चाहिँ त्यस्तै भयो। पहिला स्टार्टिङमा मैले घरबाटै हेल्प गर्नुभयो मलाई, भन्दाखेरि नै भन्नु भएन कहिले। अहिले चाहिँ कस्तो भएको छ भने कमर्सियली काम भेट्दा, काम कमर्सियली गर्दाखेरि ती वस्तु लिनेको 2-4 पैसा आफ्नो आउँदाखेरि कमिसन भेट्दाखेरि त्यो पैसाले म अहिले आफ्नो खर्च चाहिँ आफै निकाल्न सक्दैछु।
दुई चार पैसा। र कोही हाम्रा दर्शकहरूले पनि तिमीसँगबाट त्यसरी अंकन गर्न इच्छुक हुनुभयो, विद्यार्थी त्यस्ता कोही निस्किनु भयो भने उनीहरूलाई सिकाउँछौ तिमी?
हजुर हजुर, म सिकाउँछु, घरमा पनि सिकाउँछु म, अनि स्कुल पनि छ, म एउटा स्कुलमा पनि गर्दैछु, त्यो स्कुलमा पनि म सिकाउँदैछु, त्यहाँ पनि गर्न सक्छु, घरमा पनि सक्छु, म घरमा पनि सिकाउँदैछु केटाकेटीहरूलाई।
तिमीले चाहिँ कति वर्षको उमेरदेखिबाट यो आँक्न थालेको?
आँक्न थालेको भन्दा म सानैबाट थिएँ, म क्लास 1, 2मा थिएँ क्यारे, त्यतिखेरबाट रुचि पस्यो आर्टको। त्यहाँ पछाडिबाट 8मा मैले छोडेँ, एकदम 8, 9, 10को लागि मैले 8बाट टोटली नै छोडेको थिएँ, यो वस्तुमा थिइनँ। त्यहाँ पछाडि मेट्रिक पास गरे पछाडि हाई सेकेन्ड्री पढ्दाखेरि फर्स्ट इयरदेखिबाट मैले फेरि थालेँ यो वस्तुलाई। अहिले लगभग 6 वर्ष 5 वर्ष जति भयो, 5-6 वर्ष जति भयो यो काममा म अहिले प्रोफेसनली लागेको।
तिम्रो युट्युब च्यानलहरू पनि छ आफ्नो?
हजुर, युट्युब छ, फेसबुक छ, इन्स्टा पनि छ।
के के नाममा छ?
विराज शर्मा आर्ट्स भनेर छ, भेट्नुहुन्छ सर्च गर्नुभयो भने।
र दर्शकवृन्द, विराज शर्माले अङ्कन गरेका हामी चित्रहरू पनि हेरिरहेका छौँ। अरू पनि छन् यहाँ चित्रहरू, जसरी यो तलको यो हेरौँ। अच्छा, यो चाहिँ बोर्डमा रहेछ।
यो क्यानभास बोर्डमा हो यो गरेको।
अच्छा, यो चाहिँ यसरी आएको भने यो बिग्रिँदैन भने कहिले?
हजुर, बिग्रिँदैन, केही पनि हुँदैन।
अच्छा,
यो लाइफ टाइम भनौँ न। अब यो क्यानभास बोर्ड हो, क्यानभास बोर्ड पाइन्छ, यो पेन्टिङ गर्ने नि हो।
यो के के बोर्ड हो यो? अच्छा, यो यतिको चित्र एउटा आँक्नलाई कति टाइम लाग्छ?
अब हेरी हुन्छ, त्यही अघि मैले भने जुन पेन्सिलको क्षेत्रमा छ जस्तै डिटेलिङहरू भयो, कलरमा पनि त्यस्तै खालको हुन्छ, डिटेलिङ भयो कति कुन। अनि यसको के हुन्छ भने पेन्टिङमा लार्ज एरिया हुन्छ, एरिया ठुलो हुन्छ, त्यसले गर्दाखेरि अलिक समय लाग्छ यसमा पनि। लगभग उति नै भन्दाखेरि पेन्सिलको भन्दा अलिकति टाइम लाग्छ अब यसमा गर्दा।
र दर्शकवृन्द, विराज भाइको यस रुममा भित्र चारैतिर चित्रै मात्रै देख्न पाइन्छ। विभिन्न प्रकारका चित्र छन्, सबै त देखाएर सम्भव हुँदैन, तर पनि हामी जति जे सक्छौँ हजुरहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। यहाँ अर्को एउटा पनि देखेँ मैले, यो चित्र पनि हेरौँ। र चित्र मात्रै होइन, विराज भाइका अरू अरू पनि प्रतिभा छन्, हामी हजुरहरूलाई जनाइरहेका छौँ, हामी भन्दैछौँ। पहिला यो चित्र हेरौँ, यो के हो?
हजुर, यो चाहिँ एउटा साथीको पोर्ट्रेट हो, जस्ट मलाई बनाउन दिएको थियो, यत्तिकै छ अहिले मसँग घरमा।
अच्छा, यो त पुरा 4K माने पिक्चर क्वालिटी जस्तै छ।
हो त्यस्तै छ।
यो चाहिँ टाइम लाग्यो होला।
यसमा पनि टाइम लाग्यो, लगभग 8-9 दिन जति लागेको थियो मैले कन्टिन्यू गर्दाखेरि यसलाई, 8-9 दिन जति लागेको थियो सक्नु।
कसैले यस्ता खालको फोटो अब आफ्नो घरमा सजाउनका लागि होस् वा विभिन्न कारणले यो साइजमा यस्तै क्वालिटीमा बनाउन इच्छुक हुनुभयो भने कति जति खर्च पर्छ होला?
हजुर हजुर। खर्च यस्तो अब तपाईँको डिटेलिङमा काम हुन्छ, अब जसले डिटेलिङमा खोज्दछ पुरा रियलिजममा जान्छ, रियलिस्टिकमा जान्छ, त्यसको प्राइस अलिकति हाई हुन्छ, किनभने त्यहाँ टाइम स्पेन्ड अलिक ज्यादा हुन्छ, मेटेरियल्सहरू पनि ज्यादा लाग्छन्, हो त्यो हिसाबले हुन्छ।
यो क्वालिटी मजाले हेर्नुहोस्, साह्रै मन पर्यो मलाई चाहिँ। यो तिमीले सायद पहिला आएका हो।
हजुर हजुर, पोर्ट्रेट ह्युमन फेस जुन पोर्ट्रेट छ कलरमा मैले फर्स्ट पोर्ट्रेट गरेको यो हो।
यसका पनि विभिन्न विभाग हुन्छन् कि क्या फोटो?
हजुर, हुन्छन्, जस्तै अब मिडियमहरू हुन्छन्, कलरका मिडियम भए, कोही एक्रेलिक हुन्छ, यो एक्रेलिकमा गरेको, कोही ओइल हुन्छन्, कोही वाटर कलर हुन्छन्, हो त्यसरी नै हुन्छन् मिडियमहरू, कलरका मिडियम।
अच्छा।
पेन्सिलको एक्स्ट्रा हुन्छ, पेन्सिल मिडियम एक्स्ट्रा हुन्छ, हो त्यसरी नै हुन्छ।
र दर्शकवृन्द, मैले केही छिन अघि भन्दै थिएँ, विराज भाइ केवल अङ्कनमा मात्रै होइन, अर्थतत्त्वमा पनि प्रतिभा छ विराजको। र यहाँ म देख्न पाइरहेको छु पछाडि बाँसुरी रहेछ, र बाँसुरी पनि तिमी कहिलेबाट सिकेका?
बाँसुरी सिकेको भन्दाखेरि म पुराणहरूमा जतिखेर देखिन्थ्यो होइन बाँसुरी बजाएको राम्रो लाग्थ्यो अब सुनेर, त्यहाँ पछाडि त्यतिकै एउटा आफ्नो भित्र पनि आयो त्यतिकै, अनि बजाउनु बजाउनु भन्ने मन थियो। पहिला अब किनेर ल्याइयो, सानो खालको अब पाइन्थ्यो, मेलामा पाइन्थ्यो नि जुन, हो त्यो किनेर ल्याइयो, त्यहाँ पछाडि अलिक बजाइयो, बज्न थाल्यो त्यहाँ पछाडि। त्यहाँ पछाडि अलिअलि गर्दै अब युट्युबको जुगेरै मैले सिकेँ। अब सिकेँ माने सिकेको छुइनँ, जस्ट म सिक्दैछु अहिले पनि। हो त्यसरी नै कोही कोही बेला अब काम गरेका बेला अल्छी लागेको बेला भयो, हो त्यतिखेर बजाउँछु म।
यो कहाँ प्रोग्राम पनि बजाउँछौ कि यति घरमा मात्रै?
होइन, यत्तिकै यत्तिकै घरमा मात्रै, प्रोग्राम गरेको छैन।
अलिकति बजाइदिएर सुनाइदियो हाम्रो दर्शकहरूलाई।
यो एफ बेसको हो बाँसुरी, एउटा बजाउँछु, तुमार कथात भन्ने छ आसामिस सङ, हो त्यो बजाउँछु म।
र सुन्नुहोस् दर्शकवृन्द, विराज शर्माले बजाएको बाँसुरी साह्रै मिठो। दर्शकवृन्द, मैले अघि नै भनिसकेको छु, धेरै प्रतिभाका धनी छन् विराज शर्मा। र अन्तिममा अब के भन्न चाहन्छु, हामी अब अनुष्ठान सक्नतिर अघि बढौँ।
अन्तिममा अब यही भन्न चाहन्छु कि अहिले जुन केटाकेटीहरू छन्, छात्रछात्रीहरू छन्, यिनीहरूलाई रुचि हुन्छ आर्टको होस्, डान्सको होस्, म्युजिकको होस्। अभिभावकहरूले, पेरेन्ट्सहरूले चाहिँ यो वस्तुको ध्यान राख्नुहोस्, किनभने हरेक केटाकेटीलाई आउँदैनन् यो वस्तुहरू, जसलाई आउँछन् तिनीहरूलाई अघि बढाउनुहोस् यस क्षेत्रमा लिएर, पढाइ शुद्ध पनि यसलाई पनि अलिक अघि बढाउनुहोस्, त्यही भन्न चाहन्छु म।
पढाइको सँगसँगै यो पनि चलिरहोस्।
चलिरहोस्, पढाइको सँगसँगै यो पनि चलिरहोस्, त्यही भन्न चाहन्छु।
र दर्शकवृन्द, यी थिए विराज शर्मा र उहाँका प्रतिभा हामीले हजुर समक्ष देखाउने प्रयास गऱ्यौँ। र दर्शकवृन्द, यस्ता प्रतिभालाई हामीले अघि बढाएर लानुपर्छ। र हाम्रो यस अनुष्ठान कस्तो लाग्यो एउटा कमेन्ट गर्नुहोला र मन परेमा यस भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। र विराज शर्मासँग आज हामीले उहाँका वासगृहमा आएर उहाँले अङ्कन गरेका धेरै चित्रहरू हजुरहरूलाई पनि देखाउने प्रयास गरौँ, आफूले पनि स्वयं हेरौँ। र सबै त देखाउने सम्भव हुँदैन, किनकि यो रुममा धेरै चित्रै मात्रै देख्न पाइयो। र आजलाई यस अनुष्ठानबाट हामी बिदा लिनेछौँ र हेरिराख्नुहोला जी लाइभ असम। धन्यवाद।